Good evening everyone. अहिले चाहिँ म ग्रान्ड सिटी मलमा छु। यो चाहिँ ग्रान्ड सिटी मल हो। ल है, अब ग्रान्ड सिटी मलमा चाहिँ सपिङ गर्न जान लागेको। के के पाइन्छ, के के छ, कस्तो छ होइन, नयाँ अफरहरू के के लागेको छ, सबै हेर्नु पर्यो। ग्रान्ड सिटी मलनिर आइसकेको छु म। यो चाहिँ सिग्नल हो, सिग्नलको पुरै जाम छ अहिले। ल, ग्रान्ड सिटी यो दिनमा भन्दा नि रातमा चाहिँ एकदम लाइटहरूले गर्दा एकदम राम्रो देखिन्छ कि सिनारियो। ग्रान्ड सिटी मलनिरको है यो। ल जाउँ त अब ग्रान्ड सिटी मलनिर के के छ हेरौँ। यस्तो गाडी, आमामा, साह्रै जाम छ त आज, के हो यस्तो? यो लोकल बस हो है, आइरहने यो लोकल बस, दुबईको बस हो यो। सर नाइटमा भिजिट गर्दा छुट्टै मजा आउँछ क्या। कति रुममा सुतेर बस्नु, रुममा सुत्यो एसीको चिसोले मर्ला भने डर, हात खुट्टा खङ्ग्रङ्गै बनाउँछ। धेरै चिसो पनि ज्यानलाई राम्रो हुँदैन। अब बाहिर गर्मी एकदम छ, दिउँसो भन्दा त अलिक कमै हुन्छ हुन चाहिँ अहिले। अब यहाँ टक्क यो चाहिँ जेब्रा क्रसिङ हो है, जेब्रा क्रसिङ हो। मान्छेहरू यहाँ उभिरहेको छ होइन। ग्रान्ड सिटी मल चाहिँ ऊ यहाँनिर हो, ग्रान्ड सिटी मललाई कस्तो राम्रो देखेको हो रातमा, लाइटहरूले एकदम राम्रो देखाएको छ। ल अहिले चाहिँ ऊ छ होइन, यो रेड लाइट बलिरहेको छ। अब यो ग्रिन लाइट बलेपछि मात्रै क्रस गर्नुपर्छ, गाह्रो हुन्छ यहाँ। ऊ रेड लाइट बलिरहेको छ, रेड लाइट बलिरहेको छ। यो चाहिँ जेब्रा क्रसिङ हो। अब यो रेड लाइट बलाए बेला चाहिँ बाटो क्रस गर्नु हुँदैन। यहाँ चाहिँ चारवटा उ भएको छ कि कस्तो हो यार, रेड लाइट कहिले आउँछ, ग्रिन लाइट कहिले आउँछ? आमाम, कस्तो गाह्रो यार गाडीहरू, ए यस्तो हुइकेर चल्छ गाडीहरू, कस्तो डेन्जर लाग्छ यार, डेन्जर छ। दायाँ बायाँ अलिकति केही मिसप्लेस भयो भने धामझुम हानेर गइदिन्छ, यहाँ त मतलबै हुँदैन। रुल एन्ड रेगुलेसन एकदम स्ट्रिक्ट छ क्या। यो चाहिँ लेबर एरिया हो, लेबर क्याम्प एरिया। कहिले खुल्छ? टाइम लगायो त यार। खुल्जा सिमसिम, खुल्जा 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 खुल्जा, खुल्यो खुल्यो खुल्यो, भागो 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 भागो, दौडिरहेको छु है म, दौडिरहेको छु, दौडिरहेको छु। यो सिग्नल चाहिँ बेलामा क्रस गरिहाल्नुपर्छ कि, अलिक टेन्सन हुन्छ, डर लाग्छ मलाई त। मुटु कमजोर भएर होइन कि, यो बेलामा क्रस गरे चाहिँ आनन्दै। ल है सर, गाडीहरू पुरा जाम छ यहाँनिर। मैले यहाँ जेब्रा क्रस गरिसकेँ फाइनल्ली, अहिले चाहिँ सेफ कन्डिसनमा आइसकेँ म। चट्ट पारेर यहाँ पनि गाडी जाम छ त यार। Thank you. सब इन्डियन पाकिस्तानीहरू छ हुन्छ यहाँ प्राय। इन्डिया पाकिस्तानी आशा लाग्छ। कस्तो टल्केको हेर, आम्मा कस्तो दामी देखेको। ग्रान्ड सिटी मल के हो यस्तो अमेजिङ देखिरहेको छ ग्रान्ड सिटी मल, दामी दामी। ल Grand City Mall, Grand City Mall है यो चाहिँ Grand City. Finally Grand City Mall आइपुगेँ। जाम छ त एकदम, कस्तो जाम छ हेर आमाम। यो ग्रान्ड सिटी मल। ल अब एकैचोटि भित्र प्रवेश गरौँ है त। ल सबैभन्दा सस्तो, राम्रो र नजिकको पसल हो है यो, सुपर मार्केट पसल जे भने पनि सस्तो मस्तो हुन्छ भन्ने मात्रै हो। कता हो चेकिङ ल है, ल ल ल हामी गर्नुपर्छ। मार्केट आज एकदम बिजी छ त, मार्केट एकदम बिजी छ आज।
हेलो, मोबाइल दोकान आ गया। के के छ हेरौँ यहाँ। कस्तो दामी दामी घडीहरू छ यो घडी पसलमा आएँ म। ल, दामी दामी घडीहरू छ। खासै घडी सडी त लाउँदिनँ म, होइन। ल, कस्तो दामी घडी, कस्तो दामी दामी घडीहरू छ। सो गरेर राखेको छ। घडीको सोख हुने मान्छेहरूले घडी पसल यो। माला साला राख्नु पर्छ। मोबाइल पसल यो, घडी पसल यता पनि छ। यो चाहिँ पैसा पठाउने ठाउँ, एक्सचेन्ज। एकदम राम्रो छ, फेसिलिटीहरू एकदम टन्नै छ कि यहाँनिर। कस्तो दामी दामी ब्यागहरू छ हौ यहाँ। कति हो? 59 मात्रै, 69, 89, 120। कस्तो राम्रो राम्रो ब्यागहरू छ। छुट्टी जाने बेलामा घरमा रिजन हाल्न जाने बेला, छुट्टी जाने बेला चाहिँ ब्याग स्याग लिएर जानुपर्छ। यस्तै सामान सामान लिएर जानु पऱ्यो नि, होइन? राम्रो राम्रो ब्यागहरू छ। यता चप्पलहरू छ, 22 दिराम मात्रै, 12 दिराम, 22 दिरामको सस्तो सामानहरू पाइन्छ कि यहाँनिर सबै जुत्ताहरू। यतापट्टि चाहिँ ब्यागै ब्याग छ, ब्यागहरू छ। यतापट्टि जुत्तै जुत्ता छ, ब्यागहरू, ब्याग। यो ब्यागहरू देखेर कस्तो राम्रो के है, कस्तो राम्रो मिलाएर राखेको। यो ठुल्ठुलो यो ब्यागहरू चाहिँ मलाई हिन्दी फिल्ममा, त्यो पुरानो पुरानो हिन्दी फिल्महरूमा त्यो किडन्याप गरेर डाकुले अनि पैसा माग्ने, ब्ल्याकमेल गर्ने बेलामा अनि लिएर जान्छ नि, त्यस्तै लाग्छ यो चाहिँ। पुरानो खालको ब्यागहरू हो कि, तर राम्रो, एकदम हेभी हुन्छ यो। यस्तो ब्यागहरू पनि देखियो, सस्तो मस्तो ब्यागहरू पाइन्छ यहाँ। यो ओभरअलमा राम्रै छ मार्केट। ल, यो चाहिँ ब्यागको सेसन हो। अब चाहिँ जुत्ताको सेसनमा जाउँ। चप्पलको सेसन यहाँनिर छ। जुत्ताहरू कस्तो कस्तो छ, जुत्ताहरू दामी दामी छ। जुत्ताहरू पनि, जुत्ताहरू कस्तो राम्रो राम्रो छ। कति रुपियाँ? 30 दिराम मात्रै हो है, 30 दिराम मात्रै हो, अफरमा छ। कस्तो राम्रो राम्रो जुत्ताहरू छ। जुत्तै जुत्ता छ त। कति हो? 29 दिराम। ल चाहिँ यहाँ चाहिँ बच्चाहरूले लगाउने जुत्ताहरू रहेछ। बच्चाहरूले लगाउने कस्तो राम्रो राम्रो जुत्ताहरू छ ल, बच्चाहरूले लगाउने त। यहाँ चाहिँ नर्मल केटाहरूले लगाउने जुत्ताहरू हो। यो चाहिँ पार्टी सुजहरू जुत्ताहरू। कति हो? 29 दिराम मात्रै हो, 29 दिराम मात्रै हो। यो पठानहरूले लगाउने जुत्ताहरू हो। यो सबै सबै पठानहरूले लगाउने जुत्ता हो। कति पर्छ है यो जुत्ताको? यो जुत्ताको ट्याक्कै 32 दिराम मात्रै रहेछ। ओहो, जुत्तै जुत्ता छ त यहाँ। पठानहरूले लगाउँछ क्या प्रायः। तलतिर जुत्तै जुत्ता छ त। यो त के हो यस्तो? आमामा। यता चाहिँ यो पनि पठानहरूले लगाउँछ जुत्ताहरू। पाकिस्तानको पठानहरूले लगाउँछ कि यस्तो जुत्ताहरू त, होइन? खासै नेपालीहरूले खासै लगाउँदैन। मैले चाहिँ अहिलेसम्म लगाएको छैन यस्तो खालको जुत्ताहरू। कति पर्छ? 64। आमाम, 64मा धेरै हो त नि। महँगै छ जुत्ताहरू पनि। जुत्ता लगाउने भनेको यस्तो हो, होइन? यस्तो जुत्ताहरू मनपर्छ मलाई चाहिँ, स्पोर्ट खालको जुत्ताहरू। हेरौँ है त कस्तो कुन कुन जुत्ताहरू छ यहाँ। यस्तो दामी दामी जुत्ताहरू छ त यता, सबै जुत्ताहरू। यस्तो राम्रो राम्रो जुत्ताहरू छ त। ल, कुन चाहिँ जुत्ता, यो के हो यो? यो चाहिँ जुत्ता कस्तो छ यो? 90 दिराम मात्रै रहेछ त। कति हो? 90 दिराम त्यति धेरै महँगो त होइन, ठिकै छ। ल, सबै जुत्ताको सेसन हो। जुत्ता सुत्ता पनि हेऱ्यो, सबै पुरै जुत्ता छ। यो एरिया चाहिँ सबै जुत्ताको है। अब भित्रभित्र जाउँ, के के छ हेरौँ। ल, अहिले चाहिँ म आएँ पार्टी सुज चाहिँ पार्टी सुज भएको ठाउँमा, छालाको जुत्ताहरू भएको ठाउँमा आएँ। छालाको जुत्ताहरू भएको ठाउँमा कुन चाहिँ मन पर्यो मलाई खै? नर्मल खालको चाहिँ हेर्नु पर्यो। यो चाहिँ अलिकति राम्रो हो कि जस्तो लाग्यो। प्राइस कति छ? 62 हो, ठिकै हुन्छ यो। युनिफर्महरूमा यसो कहिले काहीँ बिहा व्रतबन्ध पार्टीमा नेपाल जाँदाखेरि लाउँदा हुन्छ यो। टप्प मिलाएर चट्ट। बिजनेस व्यापार भनेको यस्तो हो नि त, मान्छे बस्नै पर्दैन, सर्रै हेर्छ, मन परेको चिजहरू ल्याउँछ, काउन्टरमा गएर चट्ट पारेर पैसा सैसा तिर्ने, पे से गर्ने मजाले होइन, चट्ट पारेर। राम्रो छ जुत्ताहरू। ल, यता चाहिँ लेडिजहरूको छ, सबै लेडिजहरूको। यो चाहिँ लेडिजहरूको, यो चाहिँ लेडिजहरूको चाहिँ राम्रो छ त। लेडिजहरूको खासै हेरिँदैन, 62 सेम सेमै हो। लेडिजहरूको राम्रो राम्रो जुत्ताहरू छ ल। आवश्यक पऱ्यो भने किन्नुपर्छ लेडिजको पनि। यो चाहिँ स्पोर्ट खालको, यो फुटबल सुटबल खेल्ने, खेल्दाखेरि यो गर्ने खालको जुत्ताहरू छ। ल, यता चाहिँ बच्चाहरूको छ फेरि। यहाँ कस्तो दामी दामी छ बच्चाहरूको। ल, कति हो कति हो। ल, यस्तो राम्रो छ, पुरै जुत्ता नै जुत्ता छ हौ। ल, कस्तो राम्रो राम्रो जुत्ताहरू छ बच्चाहरूको। वाउ, दामी दामी जुत्ताहरू छ। ल ल, जति हेरे पनि जुत्तै जुत्ताको सेसनमा आएको छु। अब अर्को सेसनमा जाउँ है त, हेरौँ। अब अरू चिजहरू पनि हेर्ने भयो नि, हेर्नुपर्छ नि। लाइट साइट लानुपर्छ नेपाल जाँदाखेरि, लाइटहरू किनेर चट्ट। नेपालमा चाहिँ बत्ती गइरहन्छ, लोड सेडिङ भइरहन्छ। लाइट साइट लानुपर्छ, आइरनहरू। अरूभन्दा पनि टिभी लानुपर्छ। ल, टिभी 32 इन्चसम्म टिभी पाइन्छ लान। यो 32 इन्चको, 32 इन्चको स्मार्ट टिभीलाई चाहिँ जम्मा 575 मात्रै हो, धेरै महँगो पनि छैन। टिभीहरू चाहिँ लान मन लागेको छ मलाई। अब छोडेर जाने बेलामा टिभी लिएर जानुपर्छ। सर, यो टिभीको सेसन हो है यो टिभीहरू। अब किनेर लानु जति पनि पाइन्छ, तर के गर्नु, भन्सार लाग्छ एयरपोर्टमा, चार्जहरू तिर्नुपर्छ। त्यही भएर 32 इन्चसम्म मात्रै लगाउँदाखेरि राम्रो हुन्छ। स्पिकरहरू छ, स्पिकरहरू त नेपालतिर नि पाइन्छ, तर यसो यहाँबाट लाँदाखेरि चाहिँ अलि राम्रो भन्ने मात्रै हो। स्पिकरहरू छ। ल, यो चाहिँ स्पिकरै स्पिकर छ। टक्क म्युजिक सुन्ने, जिन्दगी खुसीमय बनाउने होइन, चट्ट पारेर सर। ल, दामी। यो चाहिँ टिभीहरूको सेसन है। ओहो, एसी पनि पाइन्छ त यहाँ। 1345, 1600। यसो नेपालमा त खासै चाहिँदैन एसीहरू, एसीहरू खासै चाहिँदैन नेपालमा। सस्तो, यो भनेको सस्तो एकदम राम्रो पसल हो है, मार्केट हो, एकदम बेस्ट मार्केट हो। सामानहरू सबै पाइन्छ, घरको ग्रोसरी आइटमदेखि लिएर घरको होइन, सबै सामानहरू सबै पाइन्छ। डोर म्याटहरू पनि, उसमा राख्ने सामानहरू छन्, जगहरू पनि। जगको कति पर्दछ है? जगको 6 दिराम 50 पैसा पर्छ हौ जगको। जगको 6 दिराम 50 पैसा, 6-7 दिराम पर्छ। टक्क जुस हालेर खाने मजाले होइन, टक्कै। ल, यही हो सामानहरू। यो भाँडाहरू पनि छ, यो यसो खानासाना राख्ने, लिएर जाने, काम गर्ने बेलामा चट्ट हो नि त। ल, सामानहरू टन्नै छ। अब म चाहिँ अब मेन मेन कुरा मात्रै खिच्छु, धेरै छ, धेरै लामो हुन्छ भिडियो। आयो, यो चाहिँ फ्यानहरू भएको ठाउँ होला, फ्यानहरू भएको ठाउँ हो। सबै सामान पाइन्छ कि यहाँ, के के चाहिने हो आफूलाई चाहिने सामानहरू सबै पाइन्छ यहाँ। यो मरिनातिर डाउनटाउन भनेको एकदम महँगो हो क्या। ल, ग्लासहरू पनि सस्तो सस्तो मूल्यमा पाइन्छ। कति रुपियाँमा पर्दछ? 7 दिराम मात्रै हो। सबैको 7 दिराम, सबैको 7 दिराम, सबैको 7 दिराम हो। ल, ग्लासको यता ग्लास यो पनि 4.5 दिराम, महँगै भन्नुपर्छ। नेपालको हिसाब गऱ्यो भने त महँगै हो नि। ल, फ्रिज सिरिजहरू पनि छ यता, मजाले उ गर्ने। ग्यासको चुलोहरू पनि छ यता। ल, लिएर जाँदा हुन्छ। अब नेपालतिर पाइन्छ यो खास। वासिङ मेसिन, वासिङ मेसिन, सामान हालेर चट्ट लुगा सुगा धुने हो क्या, सजिलो हो। नेपालतिर त हातैले धुन्छ, धारामा पानी हुन्छ, कता वासिङ मेसिन सासिङ मेसिन लगाइरहनु। तैपनि भ्यालीतिर चाहिँ गर्छ क्या। प्लेट स्लेट पाउने ठाउँ यता हेराउनु, सामानहरू, प्लेटहरू।
थालको कति पर्दछ नेपालको खन्ने थालको? यो खन्ने थाल हो है, कति पर्दो रहेछ भनेदेखि 14 दिराम पर्छ। महँगै छ यार, यो त महँगै छ। ल, चाकु पन्यु सन्यु सबै यहीँ छ है। ल, 20 दिराम मात्रै हो। ल, सामानहरू सबै पाइन्छ। यो खास किचनको हो, त्यति अब यो महिलाहरूलाई चाहिँ हुन्छ, अब यो केटाहरूलाई खासै थाहा हुँदैन। यो चाहिँ सस्तो मस्तो सामान यहाँ पाइन्छ जे होस्। ल, भित्र एक्सचेन्ज पनि छ। सामान किनेर मजाले म बिस्तारै यो एक्सचेन्जबाट पैसा पठाउनु पनि सकिन्छ। भित्र एक्सचेन्ज पैसा पठाउने ठाउँ पनि छ यहाँ, एलएम एक्सचेन्ज भन्ने एक्सचेन्ज पनि छ मजाले। ल, पानी सानी तताएर चिया सिया बनाउने होइन, आफूलाई मनतातो पानीहरू खाने भाँडा पनि छ, आइरनहरू छ, सबै सामानहरू छ क्या त। ल, पुरै भण्डारै हो, अनि जे किन्दा पनि हुन्छ। ल, मजाले। ल, अब यो चाहिँ के अरे, यो ओभन हो कि पानी खाना गरम गर्ने, तताउने, सेलाएको होइन, अरू अरू चिजहरू गर्ने। 250 मात्रै हो, सस्तो छ सन्चै। यो सबै सामानहरू नेपाल लिएर गएर साध्यै लाग्दैन यो। ल, सामानहरू यही नै हो। सामान धेरै छ, सामान धेरै छ। अरू सामानहरू पनि धेरै छ कि यहाँ। ल, अब लुगाको सेसनमा आयो। ताउलियाहरू छ यहाँ, तावलहरू मजाले। कति हो यसको? कति हो यसको प्राइस चाहिँ? 45 दिराम चाहिँ महँगै छ यार। 40, 45, 45 दिराम थोरै हो त, धेरै महँगो हो नि यार। खै सबै महँगो छ सामानहरू, अलिक महँगो भन्दा नि अब ठिकै हो सिटी हेरेर। ल, कपडाको चाहिँ ताउले सले यहाँ सबै सामान हेर्न पाइन्छ। पेटीको चाहिँ कति दिराम हो? 24 दिराम। पेटी पनि डिफ्रेन्ट डिफ्रेन्ट छ बेल्टहरू। जिन्सहरू हो यो चाहिँ। कति हो जिन्सको? 39 दिराम मात्रै रहेछ जिन्स। राम्रो राम्रो जिन्सहरू छ यता, दामी दामी जिन्सहरू छ। ल, अब कपडाको पनि छ, जिन्सको पनि छ होइन। यसो आफूलाई कुन मनपर्छ। कोटहरू पनि रहेछ, यस्तो राम्रो राम्रो कोटहरू रहेछ।
बिहामा चट्ट पारेर पार्टीमा चट्ट लाएर हिँड्नु खालको कोटहरू पनि रहेछ यहाँ। यो पनि राम्रै छ। कालो चाहिँ दामी लाग्यो। कति हो यसको प्राइस हेरौँ न, कति प्राइस यहाँ 272 रहेछ। दामी छ कालो चाहिँ। रफ प्यान्टहरू पनि रहेछ कि, प्यान्टहरू पनि राम्रो राम्रो छ। सस्तो राम्रो हेरेर जस सुपथ मूल्यमा पाइन्छ। प्यान्टहरू पनि राम्रो राम्रो छ यार। ल, सपिङ गर्न आउनु चाहने मान्छेहरूले चाहिँ यो लेबर एरिया अल्कुज इन्डस्ट्रियल एरिया 3 को ग्रान्ड सिटी मलमा चाहिँ आउनु होला भन्न चाहन्छु म चाहिँ। ए हल्ला हल्ला टन्नै छ यार। लिफ्टबाट तल जाँदैछु है म अब। यो ग्रोसरीहरू भएको ठाउँतिर जाँदैछु। ल है, अफरै अफर छ है, अफरै अफर छ। ल, अफरै अफर छ भित्र होइन। धेरै ठुलो एरिया छ यो चाहिँ। यतातिर ग्रोसरी आइटमहरू पाइन्छ होइन। अब यो धेरै समय लाग्छ, यो मान्छे नै मान्छे छ, खासै भिडियो खिच्न अलाउ त छैन। यसो हल्का फुल्का मैले गरेकोमा चाहिँ ग्रोसरी आइटमहरू पाइन्छ है यता। ल, यस्तै हो अब। अफरै अफर भनेको छ, लगाएको छ, गीत गाएको छ, हाँसेको छ, चामलहरू पाउने ठाउँ। ल, सामानहरू टन्नै पाइन्छ, सबै ग्रोसरीको आइटमहरू हो यता पाउने भनेको होइन। ल, ग्राउन्ड फ्लोरमा चाहिँ सबै यो ग्रोसरीहरूदेखि लिएर कस्मेटिक सामानहरू सबै पाइन्छ। माथि चाहिँ ऊ पाइन्छ कि मोबाइल सोबाइल अरू अरू पाइन्छ। ठिकै छ। ल, यही नै हो सामानहरू त। ल, अब खासै त्यति भिडियो सिडियो बनाउन सकिँदैन जस्तो लाग्यो। र ग्रान्ड सिटी मल भनेको एकदम सस्तो राम्रो सुपथ मूल्यमा सामानहरू पाइन्छ। सबैजना भिजिट गर्नुहोला, यहाँ आउनुहोला, सपिङ गर्नुहोला भन्न चाहन्छु म चाहिँ। ल, म चाहिँ छोडेर अब यो मलबाट बाहिर आइसकेँ। यो चाहिँ पार्किङ एरियातिर हो होइन। यता पनि राम्रो सामानहरू पाउने, सुन पाउने, गोल्डहरू पाउने ठाउँ छ। ल, ओभरअलमा ग्रान्ड सिटी मलको भिजिट गरियो, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो, आनन्द लाग्यो। ट्याक्सीको फेसिलिटी पनि छ यहाँ, सेयरिङ ट्याक्सी होइन, जहाँ जानलाई पनि यहाँ ट्रान्सपोर्टेसनको फेसिलिटी छ। एकदम राम्रो लोकेसन हो यो खास Grand City Mall, New Grand City Mall भन्छ है यसलाई। न्यू ग्रान्ड सिटी मल यो हो। यसो घुम्दाखेरि इन्डिया पाकिस्तानीहरू बङ्गालीहरू धेरै देखिन्छ। यो त इन्डियामा आश लाग्छ कहिलेकाहीँ त मलाई। ल चाहिँ पार्किङ एरिया हो। यही हो ग्रान्ड सिटी मलको भ्लगमा मैले गर्न सक्ने, देखाउन सक्ने कुराहरू मैले देखाएँ गरेँ। सबैजना आफ्नो ख्याल गर्नुहोला, टेक केयर, स्टे सेफ भन्न चाहन्छु। ल, सबैलाई good night, have a sweet dream भन्न चाहन्छु। Stay safe.